अधिवक्ता भूपेन्द्र पोखरेलजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिक छ।
चुनावको अघिल्लो दिन कि 2 दिन अगाडि तपाईँ घरमै गएर अन्तर्वार्ता गरेका थिएँ। अब यहाँ त बोल्नै हुँदैन, मार्लन भन्ने डर, घरकै मान्छेले पनि घन्टीमा भोट हालेनन् भने चाहिँ मार्छन्, मार्ने भए देश घन्टीमय भयो भन्नुभएको थियो। मत परिणामले ठ्याक्कै त्यही देखायो है, झन्डै 2/3 182 सिट चाहिँ रासोपाले ल्यायो।
ल्या ल्या।
अचम्मै भयो नि त।
अब मैले त्यो बेला कसरी भनेको थिएँ भने उनीहरूले 45 लाखको हस्ताक्षर गरेका थिए। पछि तपाईँको केही मतहरू विदेशबाट आउनेबाट नि थपियो, लगभग झन्डै तपाईँको 50 लाख मत आयो। हस्ताक्षरले धेरै काम गर्यो क्या, गरे
हस्ताक्षरले धेरै काम गर्यो। 40 लाख त्यो भयो, 10 लाख जस्तो त नयाँ भोटर्स थपिए।
हो। त्यो उनीहरूकै मत बढ्छ भनेको थियो, त्यो आङ्कलन मिल्यो।
काङ्ग्रेस र एमाले त पत्ता साफ भए, काङ्ग्रेस एमाले माओवादी त होइन।
अब त्यही भयो तपाईँको, किनभने अहिलेको पक्ष र विपक्षको रेसियो हेर्दा नि तपाईँ मान्नुहोस् न, अब जस्तो इन्डियामा कङ्ग्रेस आएको हालतमा हाम्रो नेपाली काङ्ग्रेस पुग्यो होइन, कम्युनिस्टहरू वेस्ट बङ्गाल स्टाइलमा पुगे
वेस्ट बङ्गालका कम्युनिस्टहरू जस्ता भए।
भए भने हाम्रो राप्रपा चाहिँ तपाईँको त्यो केजरीलालको जस्तो भयो क्या, एक सिटे झाडुवाला थियो नि,
ए आम आदमी पार्टी त त्यसो नभन्नु न, 3 सिट त समानुपातिकमा, सरी 4, 3 सिट 4 सिट समानुपातिकमा ग्रेस पायो नि त
त्यस्तै भयो हेर्नु। एउटा प्रत्यक्ष, चारवटा समानुपातिक, पञ्च पार्टी 5 सिट छ हाम्रो।
पञ्चे पार्टी के भयो? अनि राजावादी जनमत त केही नभए पनि 5-7 लाख त नेपालभरि समानुपातिक मत त आउनुपर्ने हो होइन। प्रत्यक्षमा घन्टीमा हाले पनि राजावादी जनमत यथावत छ भनेर देखाउनु पर्ने हो, तर मुस्किलले मुस्किलले 3 लाख क्रस गरिदियो सर।
तपाईँलाई म एउटा कुरो भनौँ, कमल थापाले पार्टी एकीकरण नगरे भए राष्ट्रिय पार्टी पनि हुने रहेछ अन्तिम आवरमा।
कमल थापाले राप्रपासँग पार्टी एकीकरण नगरे भए राष्ट्रिय पार्टी पनि हुँदैन थियो।
गाह्रो रहेछ। पहिलाको रेसियो र अहिले झर्या भोटको अनुपात हेर्नुहोस्। र राजाले पनि त्यो 7 गते नि त्यो बेमौसमी बाजा बजायो क्या, त्यो वक्तव्यले पनि असर गरेको छ
होइन, राजाले त प्रष्ट भनेका थिए नि, यो निर्वाचनको परिणामले हामीलाई मार्ग दिँदैन, समाधान दिँदैन, यो निर्वाचन पछाडि पनि थप द्वन्द्व हुन्छ भनेको थियो। तर राप्रपाले मानेन नि त, राजाको कुरा मानेन, निर्वाचनमा गयो।
होइन। यस्तो भयो, राजाको कुरो मान्ने अवस्था रहेन नि त। नोमिनेसन गरेर तपाईँको घर घरमा मान्छे निर्वाचनमा सरिक भइसकेका छन्। तपाईँको चुनाव घोषणा भएको त 6 महिना पहिला हो नि त। त्यो बेला त्यो वक्तव्य आउँथ्यो भने त्यसले काम गर्थ्यो। अन्तिममा त त्यो वक्तव्य आएन, आखिर त्यो वक्तव्यको त अर्थ पनि रहेन नि त,
होइन, तर कतिपय त उम्मेदवारी फिर्ता लिए नि त राजाको वक्तव्य पछाडि,
लिएनन्
हार्ने ठाउँकाले त लिए नि त सर, हार्छु भन्।
होइन। अब कसैलाई कुनै पार्टीले चाहिँ छोडिदिनुहोस् तपाईँहरू जित्ने होइन भन्ने होला, लियो होला नि, होइन भने तपाईँको राजाको वक्तव्यलाई नै के अरे तपाईँको कोड गरेर त ल्याएन।
अब त्यसो भए राज संस्था र राजावादीहरू अब इतिहास मात्रै भयो त।
इतिहास त हुँदैन हेर्नु, सलाइको एक काठी रौन्जेल पनि आगो त बल्छ बल्छ, तर जुन सोच थियो नि एयरपोर्टबाट तपाईँको चाहिँ नागार्जुन दरबारसम्म पुग्दा 5 किलोमिटर मान्छे आउँथे नि जुन, तिनले त भोट हालेन।
ती त सबै भरोटे रहेछ नि त होइन? पैसा तिरेर ल्याएको, पैसा तिरेर मात्रै ल्याएको रहेछन्।
भरौटे हुन् अथवा किन आए भन्ने भयो। अब तपाईँको हाम्रो अब यही भन्नु न, राजा मान्ने हिन्दू चाहिन्छ भन्छन् होइन। अब हिजो अस्ति म शनिबार पशुपति गएको, त्यत्तिकै भिड छ हेर्नु। अहिले सानो दसैँ भनेको छ, हाम्रा मठ मन्दिर त्यत्तिकै भिड छ, तर मत त आउँदैन। तपाईँको घरमा श्राद्ध गर्ने भए आउने कम्युनिस्ट छ, अनि के गर्नुहुन्छ?
श्राद्ध गर्ने भाव नै कम्युनिस्ट भइसक्यो।
कम्युनिस्ट छ, टिका लाएरै आयो हुन्छ,
तर जे होस्, अब मत परिणाम जे जस्तो आए पनि युवाहरूलाई एउटा अवसर मिलेको छ होइन।
स्वीकार्नुपर्छ, राम्रो कुरो
तपाईँले त्यही अन्तर्वार्तामा अर्को कुरा के भन्नुभएको थियो भने सम्भवतः निर्वाचन अगाडि यसको सुनवाई हुँदैन, जुन रिट परेको छ संसद विघटन सम्बन्धी, यसको सुनवाई हुँदैन भन्नुभएको थियो।
हो। हो,
लगभग ठ्याक्कै त्यही भयो है।
त्यो सुन्दै सुन्दैनन् नि। तपाईँको त के भने त्यो जनमास जुन जेनजी आन्दोलन थियो तपाईँको बानेश्वरदेखि तपाईँको चाहिँ त्यो रगतको खोला बगेको, यत्रा न्यायालय जलेका, तपाईँको सम्मानी सर्वोच्च अदालतै जल्या छ हेर्नु, सिंहदरबार जल्या छ, संसद भवन जल्या छ, होइन, यी जम्मै जल्या छन्, जिल्ला जिल्लामा पनि तोडफोड भएको छ, त्यत्रो भएको छ।
जिल्ला अदालत पनि जलाएको छ
त्यो त प्रत्यक्ष सम्मानित अदालतै प्रभावित भइसकेपछि अब त्यही मुद्दामा चाहिँ अब त्यो कानुनलाई चाहिँ तपाईँको कोट्याएर हेरेर त्यो मुद्दामा चाहिँ यो के अरे विघटन ठिक छैन भनेर बोल्ने अवस्था थिएन, गर्दैन भने गरेन।
भनेपछि डराए न्यायाधीशहरू।
डराएको भन्दा पनि त्यसको प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ आँखाले देखाएको छन् न्यायाधीशले। त्यो बेला कानुन कहाँ हो, राज्य कहाँ हो त? सधैँ कानुनी कुरामा
अनि त्यो कानुन त्यो कानुनभन्दा बाहिरको शासनमा गएको राज्यलाई कानुनी ट्र्याकमा, संवैधानिक ट्र्याकमा ल्याउने काम त सम्मानित अदालतको हो नि त। तर सम्मानित अदालतले नै न्याय नदिए पछाडि त अब त्यो रिट उप फैसला आयो भने के फाइदा भन्नुहोस् त? के अब निर्वाचन बदर गर्न मिल्छ त?
त्यो सक्दैन। तपाईँको त्यो औचित्य सिद्धिएकोले त्यो रिट खारिज हुन्छ, त्यो खारिज हुन्छ।
रिटै खारिज हुन्छ।
किनभने तपाईँको जब जब देशमा आन्दोलन बढ्छ, यो त आवश्यकता सिद्धान्त हो क्या, तत्कालीन अवस्थाकै कुरो भयो नि। तपाईँको राजाले संसद पुनः स्थापना गरेर राजा फाला होइन, त्यो संविधानसँग थियो त।
अनि राजासँग तपाईँले भन्नु कति कति किलोमिटर लामो लाइन they, अनि त्यति किलोमिटर लामो लाइनले सर्लक्क आएर यहीँको यो सिंहदरबार यसरी घेरेको भए त उनले पनि सत्ता पाउने रहेछ त, हिम्मत किन नगरेछ?
5-6 kilometre. अब यो त निषेधित क्षेत्र हो नि त,
अनि निषेधित क्षेत्र जलाउने बेला चाहिँ के क्षेत्र थियो त?
होइन? त्यो त तपाईँ
जलाउने बेला चाहिँ के क्षेत्र थियो त?
त्यो आक्रोश मास कसैले कन्ट्रोल गर्न सक्ने अवस्थै थिएन क्या। देश त तपाईँको चाहिँ के अरे नेतृत्वविहीन थियो नि त, प्रधानमन्त्री थिएनन्।
होइन, ल राजालाई चाहिँ निर्मल निवासमा राखेर आएर त्यही मासले चाहिँ यहाँ कभर गरे पनि हुन्थ्यो नि त। ती कोही राजावादी होइन रहेछ नि, ती सबै भरोटे मात्रै रहेछन् कि पैसा तिरेर ल्याएका रहेछन्।
होइन, यस्तो हो, राजाले पनि के सोचे भने म अहिले सर्लक्क सत्तामा बस्यो भने यो आन्दोलनले म पनि फेरि भाग्नुपर्ने अवस्था होला, त्योभन्दा राम्रो म अहिले यो तनाव लिन्न भन्ने सोच्यो होला।
अब यस्तो ठुल्ठुलो मुद्दामा त न्याय समयमा पाइँदैन भने तपाईँ हामीले पाउँछौँ त?
न्याय त अब तपाईँको त्यही हो नि, एउटा सामान्य तपाईँको अंश मुद्दा जिल्लादेखि सर्वोच्च आउँदाखेरि तपाईँको 10-12 वर्ष लाग्छ आफ्नै बाबुबाजे सम्पत्ति खानलाई, समयमा न्याय पाइँदैन। के गर्नुहुन्छ? न्यायालयमा आफ्नो मान्छेलाई भर्ती केन्द्र बनाउन र आफ्नो व्यक्तित्व आफ्नो पक्षका मान्छे ल्याउनलाई 110 दिनसम्म न्यायालय हडताल भए।
त्यो न्यायालय हडताल गरेको चाहिँ आफ्ना पक्षको मान्छे ल्याउनको लागि रहेछ।
त्यही त रहेछ नि त, खोइ के भयो त?
न्यायालय शुद्धिकरणको चाहिँ स्लोगन दिए होइन त?
होइन, ल तपाईँको त्यो बेलाका तत्कालीन प्रधान न्यायाधीश हटे नयाँले आएर के गरे त?
जागिर खाए, जागिर खाए।
शुद्धिकरण के भयो? अनि हो यस्तै यस्तै घटनाले गर्दाखेरि सेवाग्राही र पीडा परेका मान्छेहरूले तपाईँको सम्मानित अदालतमाथि प्रहार गरे।
तपाईँले अस्ति मलाई आफ्नो सामाजिक सञ्जालको स्ट्याटसको त्यो स्न्यापसट पठाउनु भएको थियो क्या, अनि त्यो मलाई बडो रोचक पनि लाग्यो होइन। अनि मैले धेरैजनाले यो विषयमा प्रश्न पनि राखेको थिएँ कि तपाईँकै स्ट्याटसलाई आधार मानेर। समीक्षा त सबैले गर्नु पर्ला नि, सम्मानित सर्वोच्च अदालतले डार्क फाइलको मुद्दामा कानुन बनाएर मिडियामाथि नियन्त्रण गर्न आदेश दिए पश्चात तत्कालीन सरकारले मिडियामाथि लगाएको प्रतिबन्धका कारणले देशमा भाद्र 23 र 24 को घटना हुनु एउटा कारण होइन र आन्दोलनमा सम्मानित अदालतलाई समेत आन्दोलनकारीले निशाना बनाए दुखद घटना, के यसमा सम्मानित अदालतले चाहिँ समीक्षा गर्नु पर्दैन? गरियो। अहिले सम्मानित प्रधान न्यायाधीशज्यूले हामी र हाम्रा कारणबाट त अदालतमा प्रहार भएको होइन भन्दै प्रश्न गरेको अदालत निरीक्षणका क्रममा सुनियो। यसरी प्रश्न गर्ने अवस्था किन आयो यसबारे फुल कोर्टमा छलफल गर्न मिल्दैन? सडकमा न्यायपालिका मात्रै सुध्रिए मुलुक 60% सुध्रिन सक्छ भन्छन् बुद्धिजीवी, तर यो सुनिदिने, गर्ने, गराउने र बोल्ने को होलान् भनेर घोडे जात्राको दिन लेख्नु भएको रहेछ होइन।
हो
त्यो डार्क फाइलको विषयमा साँच्चीकै त्यस्तो खालको निर्णय गरेको थियो अदालतले सर?
होइन, त्यसमा के भयो भने सम्मानित अदालतको विषयमा एउटा उनीहरूले भिडियो बनाएको थिए, त्यो भिडियोहरू छानबिन भयो। छानबिनको क्रममा चाहिँ के भनियो भने यस्ता भिजुअलहरू जुन आउँछ त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई चाहिँ कानुन बनाएर चाहिँ यसलाई रोक भनेर चाहिँ सम्मानित अदालतले भनेको थियो।
ए, कानुन बनाएर रोक भनेर सामाजिक सञ्जालमा आउने यस्ता खाल
हो, परमादेश दिएको थियो सरकारलाई। हो, त्यसलाई भनेको सामाजिक सञ्जाल नियन्त्रण गर इन्डाइरेक्टमा त्यसरी गएको थियो। अनि त्यसैलाई समाएर तत्कालीन प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ यो इन्टरनेटहरूको त्यो विदेशीलाई दर्ता गर, नभए भने अब नेपाललाई चल्न पाउनुहोस् भनेर भनेपछि यो घटनाको सुरुवात त त्यहाँ भयो नि।
भनेपछि जेनजी आन्दोलनको बीजारोपण चाहिँ अदालतले गरिदियो, सर्वोच्च अदालतले गरिदियो।
सर्वोच्च अदालतले गर्यो नभनौँ, सरकारले नेट इन्टरनेटमाथि जुन त्यो तपाईँको चाहिँ प्रतिबन्ध लाउन खोजेको थियो त्यसको कारणले हो। त्यो प्रतिबन्ध लाउनु पर्ने बाध्यता कहाँबाट भयो त भन्दा सम्मानित सर्वोच्च अदालतले यस्ता यस्ता यी चाहिँ अनावश्यक कुराहरू चाहिँ आउन थाले, यसमाथि नियन्त्रण गरेर कानुन बनाएर भनेर परमादेश जारी हुनको कारणले हो। र यसको बारेमा सम्मानित अदालत त्यत्रो जल्यो नि, हाम्रो नेपाल बार जल्यो, नेपाल बारले पनि एउटा एउटा समिति बनाएर त्यो के अरे जल्यो, कसरी जल्यो, के गर्यो भन्ने आजका दिन पनि छलफल गरेन। सम्मानित सर्वोच्च अदालतले पनि आन्तरिक रूपमा यति क्षति भयो, यस्तो भयो, यस्तो भयो भनेर आजसम्म कुनै प्रतिवेदन पनि भएन। अनि सम्मानित अदालतहरूमा यस्तो घटनाहरू घटिरहँदा पनि केही भएन क्या। तपाईँहरूलाई यादै होला, एकचोटि तपाईँको चाहिँ त्यो बोर्डमा ल्याएर मोबिल छापे होइन, अनि एकजना तपाईँको चाहिँ महिलाले त्यहाँ मरिदिन्छु भनेपछि बालवाला न्यायाधीश पनि जेल गए सम्मानित सर्वोच्च अदालतकै आदेशले। पछि त्यो ती न्यायाधीशले सफाइ पाएर अहिले कार्यक्षेत्रमै होइन न्यायालयमै बसिरहेका छन्। कतिपय घटनाहरू चाहिँ के भयो भनेदेखि तपाईँको सम्मानित अदालतको पनि केही न केही चाहिँ त्यसमा चाहिँ केही न केही छ, त्यसमा सुधार हुनुपर्छ। सम्मानित अदालतले पनि सबै कुरो चाहिँ हामीले ठिक गऱ्यौँ भन्ने कुरोमा चाहिँ बस्नु भएन। सेवाग्राहीको धारणा के छ भन्ने बुझ्नु पर्यो।
भनेपछि मिडियामाथिको नियमनको सुरुवात चाहिँ अदालतबाटै भएको थियो भन्ने तपाईँको तर्क।
हो, मैले भन्न खोजेको के भने त्यही डार्क फाइलमा बोलियो, बोलिएपछि यहाँ के न्यु पाउँ भएको थियो तत्कालीन प्रधानमन्त्रीलाई। सम्मानित सर्वोच्च अदालत परमादेश जारी गरेको छ। अब यस्तो अब सरकार विरुद्ध पनि तपाईँको चाहिँ चारैतिरबाट चाहिँ मिडिया प्रहार भयो। मिडियालाई तपाईँको फेस गर्न नसक्दाखेरि सरकारले मिडियामाथि नियन्त्रण गर्छु भन्दाखेरि सत्ताबाटै चिप्ल्यायो।
भनेपछि इन्डिरेक्टली विचारोपण अदालतबाट भयो भन्न त मिल्यो,
त्यो त्यही डार्क फाइल हो।
त्यही डार्क फाइल हो।
हो,
त्यो काङ्ग्रेस एमाले माओवादीले बनाएको त तासको घर रहेछ है। यिनीहरूका विद्यार्थी सङ्गठन, यिनीहरूका शैक्षिक सङ्गठन, शिक्षक सङ्गठन, यिनीहरूका यातायात मजदुर सङ्गठन होइन, यत्रा छन्, यिनीहरूलाई कसरी हामी ओखालेर फाल्न सक्छौँ भन्ने डर लाग्थ्यो कि कहिलेकाहीँ। तर जनताले चाहेको दिन त होइन, त्यो एउटा तासको घर जस्तो मात्रै हुँदो रहेछ, भत्याङ भुतुङ्ग हुँदो रहेछ है।
त्यो त तपाईँको सर्लक्कै के भने तपाईँको जन
त्यो शिक्षक सङ्गठनमा भएका मान्छेहरूले यहाँ आन्दोलन गर्न माइतीघरको दुबो मार्न आएकाहरूले पनि भोट हालेनन् नि, हाले त?
कहाँबाट हाल्न सक्रिय कार्यकर्ताले पार्टी साथमा छ तर भोट घन्टीमा छ भन्दै हिँड्या।
ए पार्टी साथमा छ के अरे फेरि भन्नु त।
पार्टी चाहिँ साथैमा राखेर नछोडेको रे, तर भोट मात्रै यसपालि घन्टीलाई हालेर के गर्नुहुन्छ?
वेल, नयाँहरूसँग आश भएरै भोट घन्टीलाई दिएको होला। तपाईँ चाहिँ कतिको आशावादी हुनुहुन्छ यिनीहरूले सुशासन दिन्छन्, यिनीहरूले ऐन कानुनहरू जुन बनाउनु पर्ने छ त्यो समयमा बनाउँछन् भनेर कतिको आशावादी हुनुहुन्छ?
अब हेर्नु, हाम्रो पुस्ता भनेको हरेक चिज राज्य संस्था परिवर्तनमा प्र्याक्टिसमै गइरहेछौँ क्या हामी। थायी रूपमा हामी चल्नै पाएको छैनौँ। राजा शासन पनि देखियो होइन, बहुदल पनि देखियो, तपाईँको चाहिँ माओवादी आन्दोलन पनि देखियो, हरेक चिज देखियो। अब यो के हुँदो रहेछ मान्छेलाई भनेदेखि काम होस् नहोस् एउटा भाषणले पनि मान्छेलाई प्रभाव हुने रहेछ। अनि दोस्रो कुरो के भने तपाईँ सधैँ घरमा दाल भात तरकारी खानुहुन्छ नि, कहिलेकाहीँ तपाईँलाई रोटी खानै पनि मन लाग्छ क्या।
हजुर, त्यो तरकारी हालेर रोटी हुँदो रहेछ नि, पिज्जा के भन्ने?
पिज्जा होला, हामी त अब त्यसलाई के अरे परोठा भनेर खान्थ्यौँ, अब अहिले आधुनिक भाषामा के आयो थाहा छैन। भन्नको मान्छेले चेन्ज खोज्दो रहेछ। र अर्को कुरो नि, हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ,
हरेक 10 वर्षमा?
62, 72, 82। हेर्नुहोस्, 62मा पनि एउटाले बहुमत जस्तै ल्यायो होइन, जनआन्दोलनबाट आएको केही गर्छ कि यसले भन्ने हिसाबले मान्छेले भोट दिए। अब 72मा भारत विरुद्ध बोलेको भरमा अब केपी ओली राष्ट्रवादी नेताले केही गर्छन् कि भन्ने उसलाई पनि दिए। अब 82मा चाहिँ नबोली नबोली I love you भनेकै भरमा भोट पाए।
I love you भनेको भएर भोट पाए बालेनले
त के त बोले त, जम्मा 17 मिनट त देशभरिमा 17 मिनटभन्दा लामो वक्तव्य त दिए जस्तो लाग्दैन।
26 मिनट रे देशभरि।
अनि ल भन्नुहोस् त, तर ठिकै हो, 4 घन्टाको पटाइ लाग्ने भाषणभन्दा सटिक काम गर्ने मान्छेले तपाईँको बोलिरहनु पर्दैन, काम गरेर देखाए हुन्छ।
गर्न सक्छन् त काम भने
किन नसक्ने भनेको? गर्वमै तपाईँले यो पेसा जानेर आओ, मैले यो पेसा जाने हो, परेपछि गर्ने हो क्या। अब त जिम्मेवारी बोकेपछि त बिचमा भाग्नु पाइयो त गर्नै पर्यो। जनताको यत्रो उत्साह, यत्रो तपाईँको 48% मत भने यहाँ हो,
48% मत।
हो त। अहिले पनि कसले ल्याएको थियो? 15 सालमा काङ्ग्रेसले पनि यति पर्सेन्ट ल्याएको थिएन,
एक काङ्ग्रेसले पनि यति प्रतिशत ल्याएको थिएन 15 सालमा।
ल्याएको थिएन। 2/3 त ल्याएका हुन्, तर यसरी 48% मत त्यो बेला पनि आएको थिएन।
भनेपछि यो ऐतिहासिक हो।
यो ऐतिहासिक हो।
हुन त धेरैवटा रेकर्डहरू तोडेको छ होइन। भक्तपुरमा नेमकिपाको गढ त 45 साल पछाडि भत्किएको छ भन्छन् होइन।
गयो।
काठमाडौँ 15वटा सिट स्विप, चितवन होइन, तराईका 32 मध्ये 30 सिट।
हो त, लगभग धेरै जिल्लामा तपाईँको चाहिँ रेकर्डै छ नि।
तपाईँ पनि उठाए भए जित्ने रहेछ नि। तपाईँसँगै एकजना साथी हुनुहुन्थ्यो नि, धेरैजना त कालाकोट लाउनेहरू धेरैजना त जिते त।
होइन, यस्तो हुन्छ, त्यो तपाईँको जित्ने हार्ने भन्दा पनि एउटा आस्थामा बसियो, त्यो जुन आस्था थियो त्यसलाई हामीले त्यागिएन। अब उहाँहरू त्यसमा लाग्नु भएको थियो, उहाँहरूले अब ठाउँमा पुग्नु भएको छ। अब गर्ने नगर्ने, अब जनमासमा पर्ने नपर्ने अबको दिनले बताउँछ।
आस्था एकातिर, भोट अर्कोतिर, यो राजनीतिक बेइमानी होइन?
हो नि। तपाईँको जब बहुदल आयो, बिहान बिहान रेडियो नेपालले के भन्थ्यो, सबै के अरे राजाको पालामा सबै पञ्च नेपाली, सबै नेपाली पञ्च हुन् भन्थ्यो होइन। त्यो व्यवस्था जाने बित्तिकै सबै काङ्ग्रेस भयो। आज यति काङ्ग्रेसमा प्रवेश, उति काङ्ग्रेसमा भन्थ्यो। अब त्यसपछि त्यो माओवादीको सत्ता आयो, त्यस्तै भने अब बालेनको सरकार आएपछि फेरि यिनै काङ्ग्रेस एमाले के के पार्टीका छन्, फेरि उनीहरू प्रवेश गर्छन्।
प्रवेश गर्ने हो र भने त्यो गाउँ गाउँका माटो तस्कर, बालुवा तस्कर, ढुङ्गा तस्कर होइन, त्यो भूमाफिया सब अहिले रासोपा भइसकेछन्।
अब
एमालेका झोले जति सबै रासोपाका झोले भएछन्।
बाँच्नलाई जानु परेन भनेको, कुकर्म गरेका छन्, अब त्यसको त भण्डाफोर हुन्छ। त्यो भएपछि त पार्टीको भइसकेपछि त अलग कुरो भयो नि त।
अनि सुशासन कसरी आउँछ त सर?
अब कन्ट्रोल गर्नु पऱ्यो नि त भनेको, हिजो के गर्यो, को के गर्यो सरकार भन नि त। अब सुध्रिन्छ भने त सुध्रिने मौका दिनु पर्न।
ए त्यसले अपराधै गरेको छ भने पनि उसलाई सुध्रिने मौका दिनु
अब सुध्रिने मौका त दिनुपर्छ क्या,
त नेपालको कानुनले सुध्रिने मौका दिन्छ र त्यो प्रदीप अधिकारीलाई नि सुध्रिने मौका दिउँ न त, किन समात्नु बेकार?
किन
त्यो पनि त्यसलाई पनि रासोपा छिराइदिउँ। अनि अब बाबु त अब त रिटायर पनि भइहालिस्, अब तैँले नहान, अब अरब अरब नहान भनौँ, त्यसलाई छोडिदिउँ कि।
होइन त्यसरी हुन्न तपाईँको, होइन। अब त्यस्तो तपाईँको राजसभाको मूल उद्देश्य केमा छ भने सुशासन र भ्रष्टाचार विरुद्ध छ। ती फाइलहरू खोलेनन्, त्यो काम गर्न सकेनन् भने त उनीहरूको घोषणापत्रमा प्रश्न चिन्ह लाग्दैन, तिनीहरू त छोड्नै हुँदैन, फाइलहरू त खोल्नै पर्छ।
खोइ त अनि कथनी करनी अलि मिलेन नि त। तपाईँको काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि चाहिँ नेपाल भारत र चिनबिच लिपुलेक नाका हुँदै व्यापार गर्ने सन्दर्भमा चाहिँ तत्कालीन प्रधानमन्त्रीलाई व्यङ्ग्य गरेर बालेन शाहले स्ट्याटस लेखेका थिए, त्यो हाम्रै भूमि हो होइन, त्यहाँ त्यो व्यापार सम्झौताले हाम्रो सार्वभौम सत्तामाथि चाहिँ प्रहार गरेको छ भनेर बोलेका थिए। अब अहिले भारतको संसदमा बरु यो विषयमा प्रश्न उठिरहेको छ, हाम्रो यहाँ त कोही बोल्दैन, माइती घरमा दुबो पनि मार्दैनन्, के भएको छ यो?
अब तपाईँको जब सरकार बन्ला त्यसपछि बोल्लान्। अब यहाँका बुद्धिजीवी जति थिए नि, मैले पहिले पनि भनेको थिएँ, यहाँका बुद्धिजीवी भनेको पार्टीको झोले थिए। अब अहिले स्वतन्त्र बुद्धिजीवी नागरिक समाज केही बोल्या देख्नु भएको छ?
कहाँ गयो ती?
अब सबै पार्टीका मान्छे पार्टी हारेपछि अब दुलो पस्यो, अब बिग्दैन, बोली बिग्दैन
सब पार्टीका रहेछन् है।
हो। अब तपाईँको अब कस्ता कस्ता भविष्यवाणी थिए, यो घन्टी आउँदै आउँदैन, जित्दै जित्दैन, चुनावको अघिल्लो दिनसम्म पनि अब यो चुनावै हुँदैन भन्नसम्म भ्याएका थिए त। भोलिपल्ट भोट हाल्न तिनै दौडे। अब तपाईँको यो मिडियामा हेर्नुहोस् न, कस्ता कस्ता विश्लेषक थिए, कुन पार्टीले कति भोट ल्याउँछ भनेकै थिए त। अहिले कोही मिलेन नि। यहाँका ज्योतिषीदेखि बुद्धिजीवी सबै असफल, अहिले
सबै असफल।
सबै असफल। सुनामी आयो क्या, यो सुनामी, बेमौसमी सुनामी आयो।
केपी ओलीलाई बगाए,
सबैलाई भयो, केपी मात्रै किन भन्नुहुन्छ? कुन पार्टीको अस्तित्व छ?
प्रचण्ड चाहिँ चलाख मान्छे है,
अब तिनको पनि अब त्यो आफू एक्लै बाँचेर पार्टी सिद्धिसकेपछि त्यसलाई पनि बाटो भन्न मिल्दैन।
सक्यो प्रचण्डको पार्टी पनि है,
अब कति भयो त? दुई डिजिटमा प्रत्यक्ष आउनु सकेन। 18वटा कि 20वटा रावणको टाउकोभन्दा बढी मिलेको पार्टी हो त्यो।
अचम्मै भयो त। अब के भन्दैछन् राजावादीहरू भने नि, बालेन शाहले राज संस्था फिर्ता ल्याउँछन् रे।
अब भन्नेले भनुन्, उनीहरूको मुख त थुन्न सकिँदैन। तर मैले देखेको नि तपाईँको तीन कुनै घटनामा राजालाई चिठी काटे होइन,
बालेन शाहले
चिठी काटे हो कि होइन?
हो त,
तिनै व्यक्तिले अब राजा ल्याउँछन् भनेर अब यो चाहिँ के भने कुनै के झर्ला र खाउँला भन्ने मात्रै दाउ हो क्या,
पशुपतिको साँडेको झर्ला र खाउला भन्ने मात्रै हो,
त्यही हो, त्यही आसमा
त्यति मात्रै हो र शपथै राष्ट्रपतिबाट लिँदैनन् बालेन शाहले, राजाबाट शपथ लिन्छन् भन्ने पनि देखेँ म त। यहाँको जमात देखेर नि कहिलेकाहीँ त टाउको फुटाउन मन लाग्छ।
होइन। तपाईँको अब यो संविधान अनुसार चुनाव जितेर आयो नि, संविधानले के भन्छ? शपथ कोसँग खानुपर्छ भन्ने छ।
राष्ट्रपतिसँग
हो, अनि भन्न त भने नि मैले, बजारमा त के के आउँछन् आउँछन्। म त यो मोबाइललाई फ्याट फ्याटे भन्छु क्या, प्याट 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 नयाँ नयाँ कुरो आउँछ क्या, त्यो न्युजहरू आउँछ नि, यो फ्याट फ्याटेले भने भन्छु क्या म त,
फ्याट
फ्याट फ्याटे क्या, फ्याट पल्टा एक थोक आउँछ, फ्याट पल्टा एक थोक आउँछ, फ्याट फ्याटे हो। यो फ्याट फ्याटेको भर पऱ्यो भने मान्छे मानसिक रोगी हुन्छ।
अब अलिकति संविधानको कुरा गर्दाखेरि अहिलेको राष्ट्रपति रामचन्द्र पौडेललाई हटाएर अर्को राष्ट्रपतिको नामको चर्चा आइरहेको छ क्या। राष्ट्रपति हटाउन चाहिँ रास्वपासँग अहिले भएको शक्तिले त्यो सम्भव छ कि छैन, त्यो प्रक्रिया मिल्छ कि मिल्दैन सर?
अब तपाईँको यहाँका हाम्रा कालो कोटधारीले पनि अनेक व्याख्या गरेर देखेको छु। संविधानको अक्षरशः कुरा गर्ने हो भने राष्ट्रपति अहिले यो के अरे 2 वर्ष यिनीहरूले केही पनि गर्दैनन् र गर्नु पनि सक्दैन। 2/3
राष्ट्रपतिलाई महाअभियोग लगाउन सकिन्छ भन्दैछ नि त।
तपाईँको 2/3 कसको चाहियो? राष्ट्रिय सभा र प्रतिनिधि सभाको। राष्ट्रिय सभामा उपस्थिति छ?
छैन, शून्य
छैन। हो, संवैधानिक निकायका अङ्गहरू
शून्य त हुँदैन क्यारे, ओम प्रकाश जानी भए।
त्यो पनि ठेगान भएको छैन नि, अहिलेका मितिसँग नभएपछि शून्य नै मानौँ न, होइन? संवैधानिक निकायहरू, सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरू, यस्तोको हकमा उनीहरूले जे गर्नु पनि उनीहरूलाई बहुमत छ। राष्ट्रपति र उपराष्ट्रपतिको हकमा उहाँहरूले केही गर्न सक्नुहुन्न,
अहिले केही गर्नु सक्दैन
सकिन्न। उहाँहरूको कार्यकाल मजाले सकेर बिदाई हुनुहुन्छ। होइन, हामी अब योसँग हामी बसेर काम गर्दैनौँ, हामी राजीनामा दिन्छु भन्यो भने चाहिँ फेरि सक्छन् है। स्वेच्छाले राजीनामा दियो भने त कसै केही लागेन नि त,
होइन। तपाईँले देख्नु भएन, चोलेन्द्र शमशेर जबरालाई पनि तपाईँको के अरे महाअभियोगको प्रस्ताव लिएर गए, पद निलम्बन भयो होइन, त्यत्तिकैमा न त्यो महाअभियोग पास भयो होइन, त्यो पास त भएन नि त सदनबाट।
भयो।
अर्को तपाईँको नयाँ सदन आउँदा पनि त्यो महाअभियोग एज it is पेन्डिङै छ, अहिले पनि पेन्डिङै छ।
गर्दै गरेन, गरेन,
अनि त्यस्तै गरी महाअभियोग प्रस्ताव ल्याएर उनको पद निलम्बन गरेर अर्को राष्ट्रपति नियुक्त गर्न मिल्छ कि मिल्दैन? संविधानले के भन्छ?
मिल्दैन मिल्दैन मिल्दैन,
संविधानमा स्पष्ट व्याख्या छ।
सकिँदैन। 2/3 नभइकन महाभियोग लाउनुको अर्थै छैन। अनि उनीहरू त्यति मूर्खै काम गर्छ भनेको।
अर्थ नभए पनि पद निलम्बन गराउनु त गर्छन् होला,
अनि गरेर वैकल्पिक के त? राष्ट्रपति उपराष्ट्रपति निलम्बन गराएर भ्याकुममा राखिदिने देश।
आफू अनुकूल चलाउँछन् होला नि त।
अनि त्यो सही त गर्नु पर्ला नि उनीहरूले गरेर निर्णयमा। विधेयकहरू बन्लान्, संसदबाट पास भएको कुरो होला, भोलि बजेट अधिवेशनहरू बोलाउनु पर्ला, अनि बजेटमा आएर सम्बोधन गर्नु पर्ला। यो 2 वर्ष यो काम हुँदैन, योतिर त कल्पना नगरौँ।
भनेपछि रामचन्द्र पौडेललाई हटाउन सक्ने कुनै
राष्ट्रपति उपराष्ट्रपति हट्दैन, स्वेच्छाले दियो भने मैले भनिगएँ तपाईँलाई, होइन भने यो संविधानको अक्षरश पालना हुन्छ भने उहाँहरू हट्नुहुन्न।
अब कार्की आयोगको प्रतिवेदनको कुरा आइरहेछ होइन, केपी ओली तत्कालीन गृहमन्त्रीहरूलाई दोषी देखाइएको छ, तत्कालीन आइजिपीलाई दोषी देखाइएको छ भनिन्छ। अब यो सरकारले त कार्की आयोगको प्रतिवेदन खोल्ने हिम्मत गरेन, बालेन शाह आए पछाडि पक्कै पनि त्यो कार्की आयोगको प्रतिवेदन खोलिनेछ होइन, मानवाधिकार आयोगको प्रतिवेदन पनि अहिले चर्चामा छ। त्यस पछाडि केपी ओली, रमेश लेखक जेल जान सक्ने सम्भावना चाहिँ कति छ सर?
यस्तो हुन्छ हेर्नु, अब यो प्रतिवेदन अहिले सार्वजनिक भएको छैन, हामीले पढ्न पाएको छैन, जति मिडियामा आउँछ त्यही कुरो हो। अब केपी ओलीलाई तपाईँको चाहिँ तत्कालीन गृहमन्त्रीलाई, तत्कालीन सिडिओलाई होइन, अनि तपाईँको गृह सचिवहरू दोषी बनाएर आएको छ भन्ने कुरो सुन्नमा आएको छ। अब यो प्रतिवेदन के हुन्छ भने यसलाई प्रतिवेदनले दोषी भनेर देखाइदियो भने पनि अब यसलाई अनुसन्धान प्रक्रियामा प्रहरीलाई दिने हो। प्रहरीले बयान लिएर थप प्रमाणहरू जुटाएर अदालतमा लाने कुरो आउँछ। अब त्यो बेला के हुन्छ भन्नुहुन्छ भने अब सोझा साझा हुन् भने त च्याप्पो समाएर लगेर हिरासतमा राखेर बयान लिएरै अगाडि बढाउने प्रक्रियाका मुद्दा हो। अब भोलिका दिनमा उहाँहरूले कसरी अगाडि बढ्छन् उहाँहरू पनि जानुन्। अब अर्को कुरो, यो सरकार भनेको केयरटेकर गभर्मेन्ट भइसकेको छ। यसको अवधि भनेको अब आउने शुक्रबार हो। शुक्रबारदेखि त यो सरकार बिदाई हुन्छ। अब यो सरकारले त्यो प्रतिवेदन सार्वजनिक गरोस्, भोलि त सडकमा के भन्छ, तपाईँको चाहिँ दूरगामी असर पर्ने काम नगर भन्दा भन्दै किन गरिस् भन्लान्। यो त ठुलो इस्यु छ नि त, यत्र 75 जना मरेको कुरो त सानोतिनो कुरो त होइन नि त। जेनजी भाइहरूको चाहिँ जुन तपाईँको चाहिँ त्यो रगतले त न्याय पाउनु पर्यो नि त। अनि त्यसले गर्दाखेरि उहाँहरूले यो अगाडि बढाउँदैन। अब ऊ हेलिकप्टर लिएर कहिले कता घुमिरहन्, कहिले कता घुमिरहन्, बिदाई हुने बेला तीर्थ घुमिरहन्।
त्यो तीर्थाटन गर्नको लागि राज्यको पैसा प्रयोग गर्न पाइन्छ सर?
अब नपाइने हो के भने अब राम्रै काम गरे भनेर अब गरे होला। त्यो त तपाईँको के भने जस्तो हाम्रै उदाहरण लिनु पर्यो भने तपाईँको मैले देखेको सम्माननीय अब प्रधान न्यायाधीशज्यू मुद्दा हेर्नुहुन्न, बिदा भन्नु जस्तै हो, मुद्दामा बहनुहुन्न, प्रशासनिक काम गर्नुहुन्छ। अहिले उहाँ देश दौडामा तपाईँको चाहिँ हिँडिरहनु भएको छ।
ए, प्रधान न्यायाधीशज्यू
हो, कहिले कुन जिल्ला कहिले कुन जिल्ला, त्यो के अरे अन्तिममा त्यो घुम्ने चलन छ। तर एउटा कुरो त्यसले के हुन्छ भने नि, उहाँ त जानुहुन्छ, केही फरक पर्दैन। कहिले समयमा हेलिकप्टर नउड्ला, कहिले के होला, कर्मचारीहरू फुलका गुच्छा लिएर सम्मान्य आउने भनेर स्वागत गर्न बस्नुहुन्छ। त्यो दिनको त्यो अदालतको मुद्दा त बिग्रिन्छ नि, सेवाग्राही त हेरे हेरे हुन्छ नि। हो, यस्तै यस्तै कुराहरूमा अब आउने सरकारले चाहिँ केही सोचोस्, केही परिवर्तन गरोस्, यही आशामा मान्छेले, मलाई लाग्छ जनताले घन्टीलाई भोट दिएर लाग्छ।
गर्छन् होइन त तपाईँलाई लाग्छ?
गर्लान् भन्ने के अब आशावादी हौ न। अब त तपाईँको छोरो त जन्मियो, भोलि तपाईँको छोरो डाक्टर इन्जिनियर हुन्छ कि ट्यापे हुन्छ के थाहा
अनि अहिले ट्याप्यो होला जस्तो देखिसक्यो भने के गर्ने?
हुँदैन। त्यो अहिले त्यो हामीले कल्पनै नगरौँ न, भर्खर जन्मिएकालाई कसरी गर्ने? तपाईँ यो सरकारलाई 2 वर्ष त तपाईँ यसरी अम्लो पनि टढाउन सक्नुहुन्न होइन। 2 वर्षसम्म त तपाईँलाई यो सरकारलाई त के गर्न सक्ने त छैन। ल तपाईँको अब अहिले बजारमा के आयो भने पार्टी फुटाइदिन्छ, यो गर्छ ऊ गर्छ, मान्छे लागिसक्यो भन्छ। यो अब फुटाए पनि त विकल्पमा सरकार त बन्दैन होला त।
पक्कै बन्दैन।
यता जम्मै जोड्दा पनि 96 पुग्दैन। यी यताका 96 भनेको तपाईँको भ्याउता धार्ने कहिले पुग्दैन, ती कहिले कोही चाहिँ मिल्नेवालै छैन। त्यसले गर्दाखेरि अब यो अहिले
5 वर्ष सरकार चलाउँछन् बालेन शाहले ननस्टप।
मजाले मजाले
तर नेपालमा अहिले चाहिँ 5 वर्ष प्रधानमन्त्री बनेको इतिहासै रहन्छ नि सर, 7 सालले त।
76 को सरकारै बनाएको थिएन। अब हेर्दै जानुहोस् न, अब बन्छ त। अब के कारणले यिनीहरूलाई तपाईँको चाहिँ नचलाउनु पर्ने कारण के छ त?
अनि यो संविधान अन्तर्गत कसैको पनि बहुमत आउँदैन भनेर बोल्थे नि कस्ता कस्ता विश्लेषक थिए होइन।
मैले अघि भनिसकेँ, ज्योतिषीदेखि विश्लेषक त फ्लप खाए, जम्मै तपाईँको चाहिँ हवाबाजी हो, बिना अध्ययन
अनि यही संविधान अन्तर्गत आउँदो रहेछ त, कहाँ रहेछ त संविधानमा त्रुटि त रहन्छ त।
छैन नि। उत्कृष्ट संविधान छ, केही कुराहरू संशोधन गर्नु पर्ला, आफ्नो ठाउँमा छ। यहाँ जे चिज पनि असम्भव कुरो सम्भव भइरहेछ क्या नेपालमा।
अनि विदेशीहरूले नि खेले यो मत परिणाममा, यो निर्वाचनमा भनिरहेछन् नि,
मलाई त लाग्दैन।
खै यहाँ बोलिरहेछन् चित्रबाले।
भन्नलाई त भनिहाल्छ नि, आफू हारेपछि मनको शान्ति। अब तपाईँको पीडा छ, केही न केही नयाँ कुरो बोलिदियो भने अनि मिडियाले यसो कभरेज गर्छ, ए यो बुढा हरायो भन्लान् के भन्लान् भन्नु मिडियामा ए बोल्दै थियो यसो भनेछ नि भने हो, त्यही कुरो चाहिँ फेरि भाइरल हुन्छ।
टुच्चो टुच्चो दिरा मजा।
हो, त्यस्तै कुराहरू अहिले मिडियामा आउँछन्।
ए जनताको मत मागेर अथवा त्यो मत पाएर चाहिँ आफ्नो अस्तित्व जगाउन सकेनन् अनि जथाभावी बोलेर भए पनि अस्तित्व जगाउन खोजे।
हो, त्यो मिडियामा अनुहार देखाएको।
ए भनेपछि अब सबै काम त्यही हो।
अब अरू के त विकल्प, जनताले त पत्याएनन्।
लिङ्गदेन दाजी त उहाँ कता मुस्ताङ घुम्दैछन् रे होइन?
अब घुम्नु पर्यो, तीर्थ गर्छन्, के गर्छन्, तनाव भयो होला, फ्रेस हुन्छन्, आउँछन्।
अब यो चुनाव भयो भने सबैलाई विश्लेषक बनाउनुपर्छ सर।
अब बन्छन् होइन, बन्छन् नि।
हामीलाई नि काम हुने होइन, उनीहरूलाई नि रहर।
अब तपाईँको सरकार पक्षले काम गरोस्, सरकारलाई शुभकामना यो गर भनेर तपाईँ कसैले सुझाव दिए देख्नुहुन्छ? सबैले आफ्नै आफ्नै लजिकमै दिइरहेको हुन्छ। यो सरकार बनाएको छ, 5 वर्षमा बसोस्, के अरे देशमा शान्ति सुरक्षा होस्, यहाँका फ्याक्ट्रीहरू खोलुन्, विदेशमा भएका बच्चाहरू आउन्, अब जानु नपरोस्, त्यस्तो कुरो किन बोल्दैन?
खोइ बोल्ने नि कसरी भने अहिले त्यो फेरि गिरिबन्धुवालाको होटेलमा बसेर सरकार चलाउन खोज्दो रहेछन्। अनि
होइन, त्यो कहाँ बसे के गरेछ कुरा छोडिदिनु न। चुनावको ताका बालेनले कुन चस्मा लगायो, बालेनले कुन घन्टी बजायो, होइन सुन्नु न, कुन गाडी चल्यो के गर्यो भने इस्यु केही दिए त।
अब मालपानीको गाडी चढ्ने
बालेनको भन्दा राम्रो हामी यो गर्छु भन्नु त कसैले सकेन नि त। अब एजेन्डा नभएपछि गाडीमा जोडे, चस्मामा जोडे, लुगामा जोडे।
होइन, तर बिचौलियाकै सङ्गतमा पऱ्यो भने त बिचौलियाले सिद्ध्याएको होइन र पहिलाको सरकारहरूलाई पनि, पहिलाका नेतालाई पनि।
तब एउटा कुरो के हुनुहोस् भन्ने नि, बालेन शाहले काठमाडौँ महानगरपालिका कति वर्ष बसे?
3.5 वर्ष
बालेनले कसैलाई भेटे
त्यति बेला त भेटेनन्।
हो? अनि उनको क्यारेक्टर के छ हेर्नुहोस् न। कोहीसँग बोल्थे, बैठक 1 मिनटभन्दा 2 मिनटमा सिद्ध्याएर हिँडेको थिए। ऊ भनेको काममा जोड दिने मान्छे रहेछन्, बोल्नमा भन्दा काममा जोड। उनले बिचौलियाले भेट्दै भेट्दैन, किन भेट्ने?
त्यही त, बिचौलियाकै होटलमा पनि बस्नु नआउने, बिचौलियाकै गाडी पनि चढ्नु नआउने भने क्या।
होइन हौ, होइन। अब त्यो बिचौलिया त्यो के त्यो अस्ति त के अरे यहाँ अभिमुखी तालिम कि केमा त गर्न नि त त्यस्तै छ भन्ने थाहा पाएछन्, गर्न छन्। सबै कुरो सबैलाई थाहा हुँदैन नि त।
अब बिस्तारै थाहा पाउलान् होइन बिचौलियाहरू, नेपालका बिचौलिया फेरि डरा छन्।
त्यो त समयले सिकाउँछ सबै चिज, समयभन्दा बलवान केही छैन।
ल शुभकामना छ बालेन शाहलाई होइन, अब अहिले हामी शुभकामना दिउँ।
हो त हामीले त त्यही हो, शुभकामना दिने, राम्रो होस्, सोचे जस्तो नेपाल बनोस्, त्यही त हो।
ल thank you very much.